आकाशमाथि उडिरहेको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको जहाजभित्र करोडौंको यस्तो खेल भएको आरोप सतहमा आएको छ, जहाँ मर्मतका नाममा समय मात्रै बिताइयो, नियमहरू कागजमा सीमित बनाइए र खर्चको हिसाब अस्वाभाविक रूपमा फुलाइँदै लगियो। आफ्नै इन्जिन महिनौसम्म थन्क्याएर राखियो, भाडाको इन्जिनमा करोडौं रुपैयाँ बगाइयो र अवस्था यस्तो बन्यो कि मर्मत र भाडामा खर्च भएको रकमले नयाँ इन्जिन नै किन्न सकिने अवस्था देखियो। अझ गम्भीर पक्ष त के छ भने सीमित समयका लागि दिइएको सहुलियतलाई नै लम्ब्याएर व्यवस्थापनको कमजोरी लुकाउने माध्यम बनाइयो। यस्तोमा राष्ट्रिय ध्वजवाहकभित्र देखिएको यो प्रकरण अब केवल आर्थिक र अव्यवस्था र व्यथितिको कथा मात्र रहेन, यसले निर्णय प्रक्रिया, जवाफदेहिता र यात्रु सुरक्षामाथि समेत गम्भीर छाया पारेको देखिन्छ। भयो के भने A320 जहाजमा प्रयोग हुने एपियु अर्थात् अक्जिलरी पावर युनिट जहाजको पुच्छर भागमा जडान हुने सानो तर अत्यन्तै महत्त्वपूर्ण इन्जिन हो। यसले जहाजमा विद्युत आपूर्ति गर्ने, मुख्य इन्जिन स्टार्ट गराउने र आकस्मिक अवस्थामा आपतकालीन ऊर्जा उपलब्ध गराउने काम गर्छ। तर नेपाल वायुसेवा निगममा यही महत्त्वपूर्ण उपकरण मर्मतका नाममा महिनौसम्म थन्क्याएर त्यसको सट्टा भाडाको इन्जिन प्रयोग गर्दा करोडौं आर्थिक भार थपियो। सामान्यतया एपियु 45 देखि 60 दिनभित्र मर्मत गरिसक्नुपर्ने हुन्छ। निगमको आर्थिक विनियमावली 2065 अनुसार पनि पाट पूर्जाको परल मूल्यको 60% भन्दा बढी भाडा तिरेर लिन पाइँदैन। तर स्रोतका अनुसार यी व्यवस्था उल्लङ्घन गर्दै निगमलाई ठूलो आर्थिक नोक्सानी पुर्याइएको छ। A320मा प्रयोग हुने एपिएस 3200 मोडलको एपियु, जसको निर्माण कम्पनी प्र्याट एन्ड व्हाइटनी हो, सन् 2026मा यसको मूल्य करिब 7,50,000देखि 9 लाख अमेरिकी डलरसम्म रहेको छ। निगमको विवरण अनुसार सिरियल नम्बर PWCZE4263 भएको एपियुको मर्मतमा मात्रै करिब 5,85,000 अमेरिकी डलर खर्च भएको छ। त्यस्तै सिरियल नम्बर PWCZE4110 भएको लिज एपियु दैनिक 750 अमेरिकी डलरका दरले 223 दिनसम्म प्रयोग गर्दा कम्तीमा 1,67,250 अमेरिकी डलर खर्च भएको देखिन्छ। यी दुवै खर्चलाई मात्रै जोड्दा पनि करिब 7,52,000 अमेरिकी डलर पुग्छ, जुन नयाँ एपियुको न्यूनतम मूल्यकै हाराहारी हो। त्यसमाथि सगरमाथा जहाजमा जडित अर्को एपियु सिरियल नम्बर 3805को मर्मत अझै पुरा नभएकोले थप आर्थिक भार बढ्ने देखिन्छ। यता निगमभित्र एमइएल अर्थात् मिनिमम इक्विपमेन्ट लिस्टको प्रयोगमाथि पनि गम्भीर प्रश्न उठेको छ। एमइएल भनेको कुनै उपकरण बिग्रिँदा सीमित समयसम्म जहाज सञ्चालन गर्न दिइने अस्थायी सुविधा हो। यसको उद्देश्य तोकिएको समयभित्र मर्मत गरेर पुनः जडान गर्नु हो। तर स्रोतका अनुसार त्यही व्यवस्थालाई पटक पटक लम्ब्याएर दुरुपयोग गरिएको आरोप छ। 9N AKW Sagarmatha जहाजमा जडित एपियु सिरियल नम्बर 3805मा 8 अगस्त 2025मा समस्या देखिएको थियो। नियमअनुसार तत्काल हटाएर 4 महिनाभित्र अर्थात् 6 डिसेम्बर 2025भित्र मर्मत सम्पन्न गर्नुपर्ने थियो। तर व्यवस्थापनले बिग्रिएको एपियु झिक्ने काम समेत नगरी जहाज सञ्चालन गरिरह्यो। त्यस्तै 9N AKX Lumbini जहाजको एपियु 13 जनवरी 2025मा गम्भीर रूपमा बिग्रिएको थियो। 4 महिनाभित्र मर्मत गर्नुपर्ने भए पनि व्यवस्थापनले त्यसो नगरी बिग्रिएकै अवस्थामा एपियु सहित जहाज सञ्चालन गरिरह्यो। अन्ततः 16 मे 2025मा सिरियल नम्बर PWCZE4110 भएको लिज एपियु ल्याएर जडान गरियो भने आफ्नै सिरियल नम्बर PWCZE4263 भएको एपियु जहाजबाट निकालियो। तर विवाद त्यतिमा मात्रै सीमित रहेन। लिजमा ल्याइएको एपियुलाई समेत 25 डिसेम्बर 2025सम्म 223 दिन प्रयोग गरेपछि जहाजबाट हटाइएको देखिन्छ। स्रोतका अनुसार यसको भाडा लागत एपियुको कुल मूल्यको झन्डै 60% नजिक पुगेपछि मात्रै हटाइयो। तर अन्तर्राष्ट्रिय उड्डयन नियमका अनुसार काम गरिरहेको एपियु जानाजानी हटाएर फेरि एमइएल प्रयोग गर्न पाइँदैन। एमइएल खराबी देखिएको अवस्थामा मात्रै सीमित अवधिका लागि दिइने सुविधा हो। तर निगमले काम गरिरहेको एपियु हटाएर फेरि जहाजलाई एपियु बिना नै सञ्चालन गरेको देखिएको छ। यसबारे नागरिक उड्डयन प्राधिकरणले भने विशेष प्राविधिक अवस्था जस्तै आवश्यक उपकरण समयमा उपलब्ध नभएमा नियामक निकायको स्वीकृतिमा एमइएलको अवधि थप गर्न सकिने बताएको छ। तर हवाई क्षेत्रका जानकारहरूका अनुसार समयमै मर्मत नगर्दा लिज र मर्मत दुवैमा अनावश्यक खर्च बढेको मात्र होइन, आकस्मिक अवस्थामा विद्युत आपूर्ति, केबिन प्रणाली र समग्र यात्रु सुरक्षामाथि समेत प्रत्यक्ष असर पर्ने जोखिम सिर्जना भएको देखिन्छ। यो प्रकरणले केवल एउटा प्रश्न मात्र होइन, राष्ट्रिय ध्वजवाहकभित्र निर्णय प्रक्रिया, आर्थिक अनुशासन र सुरक्षा प्रणालीको विश्वसनीयतामाथि नै गम्भीर बहस खडा गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।